आज चाहिँ म स्कुलबाट फेरि पनि भ्लग लिएर आइरहेको छु है। आज चाहिँ लास्ट वर्किङ डे हाम्रो, अब भोलिदेखि दशहरा हलिडे हुनेछ। अनि आज चाहिँ हाम्रो त्यसो सधैँको भन्दा पढाइ अलिक कम्ती हुन्छ, एक्टिभिटीहरू पनि छ स्वच्छता पखवाडाको बारेमा। अनि आज के के हुने रहेछ तपाईँहरूले हेरेर साथ दिनु होला। हेर्नुहोस् नि अनुहारमा यहाँ चैया फेरि आउनु थाल्यो है, मेरो ट्रिटमेन्ट हुँदैछ र पनि यहाँ अलिकति यस्तो हुँदैछ, घाम लागेपछि यस्तै हुन्छ है। सन्चु बहिनीले यहाँनिर फुलमा पानी लाउनु हुँदैछ है। आज लास्ट वर्किङ डे हो, दसैँ को अब छुट्टी हुन्छ हाम्रो भोलिदेखि चाहिँ। यहाँनिर उहाँहरूले है मनिता बहिनी र सन्चु बहिनीले फुलमा पानी यहाँ सकिसक्नुभयो, अब सबै लगाइसकेको छ। अनि हेर्नुहोस् न माहौल पनि यति साह्रो आज घाम लागेर राम्रो भइरहेछ। ए हाम्रो यहाँ गुरामा फेरि यता मन्जु मिस अघि भागिहाल्नु भएछ। यस्तो छ है आज चाहिँ। अब हामी चाहिँ तल्लो स्कुलमा जाने है। यो चाहिँ हाम्रो नयाँ स्कुल है, नयाँ भन्दा पनि पुरानो भइसक्यो अब त, धेरै भयो अब यो बन्नेको पनि। ए उहाँहरूले एकदम सकेर पनि जानुभयो है। अब चाहिँ अब यो पानी बिचमा बिचमा पानी हाल्न आउनु पर्दैन नि है बहिनी?
बिचमा आउनुपर्छ नि सुक्यो भने त।
त्यही त, सुक्यो भने चाहिँ। ए यहाँनिर हाम्रो कर्मा सरले राम्रो बनाउनु भएको छ, हेर्नुहोस् न। कर्मा सरको ट्यालेन्टै यो चाहिँ। यहाँ फुल चाहिँ कसले रोप्नु भएको? फुल चाहिँ तपाईँहरूले रोप्नु भएको? यहाँनिर हेर्नुहोस् न कलर हेर्नुहोस् है। यो चाहिँ सरले चाहिँ ध्वजाको कलरहरू हो, हाम्रो बुद्धिस्टको ध्वजाको कलर यस्तो हुन्छ नि त, 5 कलर्सको। ए आज चाहिँ अन्तिम दिन है, पढाइहरू पनि अब अलिअलि हुन्छ, नानीहरूलाई होमवर्कहरू दिन्छ। अन्त त्यही भएर आज मैले पनि भ्लग बनाउने मौका पाएँ स्कुलमा। अब हामी नानीहरूलाई एउटा एक्टिभिटी गराउनु पर्नेछ आज स्वच्छताको बारेमा। यहाँनिर अब ड्रइङ गराउनु पर्नेछ। अहिले चाहिँ अब स्वच्छता पखवाडा भइरहेछ हाम्रो स्कुलमा। अब यहाँनिर है हामी चाहिँ तल्लो स्कुल जाने। गरम हेर्नुहोस् यति साह्रो घाम लागिरहेछ आज चाहिँ। ए यस्तो क्लियर छ हेर्नुहोस् है। यहाँनिर नानीहरूको लागि एकदम अहिले भाइरल हुनुभएको छ है उहाँहरू चाहिँ। आज सर चाहिँ हुनुहुन्न है, सर चाहिँ के काम परेर कहाँ जानुभएको छ, अफिसियल काम परेर जानुभएको छ है। उहाँहरूको डान्सहरू तपाईँहरूलाई एकदमै मन पर्दो रहेछ है। हामी फ्री टाइममा है, फ्री टाइममा फेरि हामी डान्स लिएर आउने नै छु हाम्रो सर र हाम्रो म्यामको है। तपाईँहरूले चाहिँ फेरि यस्तो नसोचिदिनुहोस् कि यिनीहरू खालि स्कुलमा आएर चाहिँ काम छैन रहेछ, खालि भिडियो बनाउँदो रहेछ भनेर नसोच्नुहोस्। हामी चाहिँ स्कुलको पढाइ त साथसाथै हामीले त्यो त आफ्नो रेस्पोन्सिबिलिटी हो, एकदमै निभाउँछ। हामीले चाहिँ फ्री टाइममा जस्तै लन्च ब्रेक भयो है, कोही बेला अब स्याटरडे एक्टिभिटीको समयमा है नानीहरूले सकेर चाहिँ हामी छोटो छोटो रिल्सहरू भिडियोहरू बनाउँछौँ। त्यसमा चाहिँ तपाईँहरूले अनर्थ नलिनुहोस्। हामी आफ्नो स्कुलको च्याप्टर सकेर पनि हामीले चाहिँ कोही कोही बेला एन्टरटेन पनि गर्ने गर्छौँ है। हाम्रो एक्स स्टुडेन्ट पनि यहाँ आएको छ आज हाम्रो स्कुलमा। ऊ चाहिँ जेएनबी पढ्छ है। जेएनबी मजा आउँदो रहेछ बहिनी?
आउँदैन।
मजा आउँदैन किन? घरमा जस्तो हुँदैन नि है हस्टेलमा। पढ्नै पऱ्यो नि त, पढ्नुको अब दुःख गर्नै पऱ्यो नि त पढ्नुको लागि होइन। दिए त हेर्नु नि केस के भयो तिम्रो त? ला कसले जगाटेको जस्तै भएछ। घाम चाहिँ आज चाहिँ यस्तो डरलाग्दो छ हौ, आम्मामामामै।
कसको राम्रो आउने ल
दसैँको फोटो यहाँनिर खिचाइ हुँदैछ है
खै ए
सबैजनालाई। ए अब हामी चाहिँ यहाँनिर घरतिर लागे, आज चाहिँ छिटै छुट्टी भयो। ए हामी त यहीँ बस्नुपर्छ, गाडी अझै आएको छैन। मनिता बहिनी अब बाटो लागे,
तिम्रोमा सनबहादुरको मिसेसको फोन नम्बर छ?
गाडी नआएर चाहिँ सबै हिँडिसक्यो। यहाँ फोन यहाँ गरेको गरेकै छौँ हाम्रो पुष्पा म्यामले चाहिँ हो, सब बाटो लागिसक्नु भएको छ।
खै दिनु त।
उहाँहरू चाहिँ आधी टिचरहरू चाहिँ अब हामी रहेको छौँ तिनजना। फोन गरेको आज स्विच अफको स्विच अफ छ। हाम्रो ड्राइभर भाइ कहाँ जानुभयो अब आज? गाडी नआएर हामी चाहिँ हिँड्न थालेँ। यस्तो छ,
सनबहादुर भाइले आज साह्रो दुःख दियो। फोन पनि यस्तो चरचर घाममा चाहिँ न फोन स्विच अन गर्छ हो।
धोका दिएको। हजुर यो चाहिँ उहाँसम्म मेसेज पुगोस्, हेर्नु पनि हुन्छ है।
अन्तखेरि यो चाहिँ एकदमै पुगोस्।
हेलो योगेश,
सेयर गरेर भए पनि तपाईँले सनबहादुर भाइ कहाँ चाहिँ यो भिडियो एकदमै पुऱ्याइदिनुहोस् है। हाम्रो ड्राइभर भाइले आज ढिलो आउनुभयो भनेर यहाँनिर ऊ दुःख व्यक्त गर्नुहुँदैछ।
हामी आएको, हामी चाहिँ बसेको चाहिँ 1 घन्टा भयो होला।
यता आउनु न।
अर्को गाडी त पुग्यो होला राबङला।
पुग्यो पुग्यो राबाङ पुग्यो नि। त्यस्तो छ अहिले साह्रै भएर चाहिँ हामी यहाँनिर गाडी भएको ठाउँमा जाँदैछौँ। मेरो आज फेरि खुट्टा पनि के भएको छ हौ अलिक चाहिँ यस्तो छ। बिचरा मन्जु मिस यहाँ गान्तोक जानुको लागि पुरा हतारिरहनु भएको छ बिचरा हो। उहाँलाई एकदमै धेरै ढिलो भइसक्यो। अघि याद पाएको हौ मैले।
लुकेको लुकै गरिबस्छ।